मन्दिर तथा झरना, जलेश्वर मन्दिर तथा जलेश्वर झरनाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको कार्यहरू चाहिँ वडा कार्यालयबाट भएको, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, महिला तथा बालबालिकाहरूको क्षमता अभिवृद्धि कार्यक्रम, मानव अधिकार बेचबिखन विरुद्ध सचेतनामूलक कार्यक्रमहरू, मानव अधिकार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू, लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू लगायत कृषकलाई बिउ बिजन वितरण सम्बन्धी कार्यक्रमहरू चाहिँ वडा कार्यालयबाट सम्पन्न भएका। त्यस्तै गरेर भौतिक लगायत पूर्वाधार लगायत लक्षित कार्यक्रम अन्तर्गत चाहिँ गत आवमा चाहिँ जम्मा 91वटा शीर्षकमा कार्यक्रमहरू चाहिँ स्वीकृत भएका थिए। त्यसमध्ये लक्षित कार्यक्रमहरू 10वटा रहेका थिए भने बाँकी 79वटा कार्यक्रमहरू चाहिँ योजनाहरू चाहिँ पूर्वाधार भवनसँग सम्बन्धित रहेका थिए। त्यसमा पूर्वाधारसँग सम्बन्धित 3वटा मात्र सम्पन्न हुन सकेनन् भने लक्षित एउटा कार्यक्रम मात्र सम्पन्न हुन सकेन। बाँकी सबै कार्यक्रमहरू चाहिँ योजना कार्यक्रमहरू चाहिँ 1 नम्बर वडाबाट चाहिँ सम्पन्न भएका थिए। त्यस्तै गरेर अब वडा नम्बर 1 ले चाहिँ वडा कार्यालयबाट प्रवाह गरिने सेवालाई चाहिँ गुणस्तरीय, प्रभावकारी र पारदर्शी बनाउने अधिकतम प्रयास गरिएको, पछिल्लो समयमा सेवाग्राहीहरूको समस्या गुनासोलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने प्रयासहरू गरिएको, सबैलाई सेवालाई प्रभावकारी बनाउन वडा अध्यक्ष, वडा सदस्य, वडा सचिव र सहायक कर्मचारीहरूको कार्य विवरण तोकी सेवालाई प्रभावकारी बनाउने प्रयासहरू भएको बनाइएको, नागरिक वडापत्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको, कार्यालयको अभिलेख तथा जिन्सी व्यवस्थापनलाई प्रभावकारी रूपमा व्यवस्थित गरिएको, यो चाहिँ कार्यालय सेवासँग सम्बन्धित भए। अब सबल पक्ष, दुर्बल पक्ष र अवसर र चुनौतीहरू भनेर मैले यहाँ वाचन गर्न चाहन्छु। जस्तो हो सबल पक्षहरू चाहिँ वडामा भौतिक, सामाजिक तथा वातावरण विकासका उपलब्धिमूलक कामहरू भएको, व्यवसाय कर, सम्पत्ति कर तिर्ने करदाताहरूको सङ्ख्या चाहिँ अघिल्लो आवको तुलनामा बढ्दै गइरहेको, त्यो सङ्ख्या चाहिँ बढ्दै गइरहेको, वडा कार्यालयबाट प्रवाह गरिने सेवालाई गुणस्तरीय, प्रभावकारी, पारदर्शी बनाउन अधिकतम प्रयासहरू गरिएको, सेवाग्राहीहरूको समस्या गुनासोलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने प्रयासहरू गरिएको, सेवाग्राहीहरूलाई सहज रूपमा वडा कार्यालयको सूचनाहरू प्रवाह गरिएको, यो सुशासन प्रवर्धनमा चाहिँ होइन अधिकतम जोड गरिएको वडाबाट। अब कमजोर पक्ष, दुर्बल पक्ष भनेर केही कुराहरू उल्लेख गरेको छु। जस्तो सम्पत्ति कर, व्यवसाय कर तिर्ने जति त्यहाँ करदाताहरू हुनुहुन्छ उहाँहरू सबै करदाताहरू चाहिँ करको दायरामा आउन सक्नुभएको छैन। सबै करदाताहरू करको दायरामा ल्याउन नसकिएको, कार्यालयमा ठाउँको अभावले अभिलेख तथा जिन्सी व्यवस्थापन प्रभावकारी बनाउन नसकिएको, जति हामीले स्मार्ट तरिकाले गर्न सक्थ्यौँ त्यो चाहिँ भवनको कार्यकक्षहरूको त्यो अभावले, भनौँ न त्यो ठाउँहरूको अभावले गर्दाखेरि त्यसलाई चाहिँ अब व्यवस्थित अझ प्रभावकारी जति बनाउनु पर्ने हो त्यो चाहिँ बनाउन नसकिएको, सेवा प्रवाह गर्ने काउन्टरहरू साँघुरो भएको, सेवाग्राहीहरूलाई प्रतीक्षा कक्षको अभाव रहेको, वडा अध्यक्षको कार्यकक्ष चाहिँ एकदम साँघुरो भएको, जसले गर्दाखेरि छुट्टै वडामा चाहिँ बैठक कक्ष सभा हल नभएको कारणले गर्दाखेरि बेला बेलामा अब मेलमिलाप सम्बन्धीका छलफलहरू भए अनि विभिन्न छलफलहरू गर्नलाई चाहिँ एकदम समस्या भइरहेको। त्यस्तै वडा सदस्यहरूको छुट्टै कार्यकक्षको अभावले गर्दाखेरि पनि जति जनप्रतिनिधि, वडा जनप्रतिनिधिहरूले चाहिँ आफ्नो भनौँ न जनतालाई, वडावासीहरूलाई चाहिँ सेवा दिनुपर्ने हो त्यो अनुरूप चाहिँ दिन नसकिरहेको अवस्था भनेर मैले यहाँ उल्लेख गरेको छु। त्यस्तै गरेर अघि यहाँ वडा र नगरपालिका का शाखाहरू बिचको समन्वयको अभावको कुराहरू आयो। हामीलाई पनि त्यो चाहिँ वडामा बसेर काम गरिरहँदाखेरि शाखाहरूबाट कतिपय कार्यक्रमहरू, कतिपय योजनाहरू कार्यान्वयन हुँदै गर्दाखेरि चाहिँ समन्वय नभएको महसुस हुने गरेको छ। कतिपय अवस्थामा चाहिँ कार्यक्रम भइसकेपछि मात्रै हामीलाई चाहिँ एकैचोटि त्यहाँ सिफारिस लिन आउँदाखेरि मात्रै जानकारी हुने गरेको पनि हामीलाई प्रभावकारी रूपमा भनौँ न समन्वय नहुँदाखेरि चाहिँ सेवाको प्रभावकारिता चाहिँ अलिकति कमजोर भएको महसुस हामीले पनि गरेका छौँ। यसमा चाहिँ सुधार हुन जरुरी छ भन्ने हामीलाई लागेको छ। ल्याउने नै अहिले चाहिँ मुख्य चुनौती जस्तो लाग्छ वडामा, किनभने जति छ ती सबै करदाताहरू चाहिँ सबै न्यून मात्रै त्यो दायरामा, करको दायरामा आउनुभएको छ। वडा कार्यालयबाट प्रवाह गरिने सार्वजनिक सेवालाई गुणस्तरीय, प्रभावकारी र पारदर्शी रूपमा प्रवाह गर्न त्यो पनि सधैँ, किनभने अहिले त अब प्रविधि परिवर्तनशील प्रविधिको जमाना छ, त्यसलाई अनुसरण गर्दै अनुकरण गर्दै अगाडि बढ्न एउटा चुनौतीकै रूपमा रहन्छ र नमुना वडा कार्यालय बनाउन हामी सबै पनि एउटा चुनौतीको रूपमा रहेको हुन्छ। केही सुझावहरूको रूपमा मैले अन्तिममा राखेको छु, सरै भन्छु। वडा कार्यालय भवनको भौतिक सुधारमा जोड दिनुपर्ने, वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई गुणस्तरीय बनाउन भौतिक वातावरणमा सुधार गरिनुपर्ने, समय समयमा कर्मचारी क्षमता अभिवृद्धि सम्बन्धी तालिमको व्यवस्था गरिनुपर्ने, व्यवस्थित कार्यक्रम हलको व्यवस्थापन गरिनुपर्ने, वडामा त्यो अभाव छ हाम्रोमा चाहिँ। कार्यालयमा रहेको पुराना काम नलाग्ने सामानहरू तुरन्त लिलामी गर्नुपर्ने गर्छ। अहिले मेन त्यो कार्यालयको त्यो भौतिक सुन्दरतालाई बिगार्ने नै पुराना सामानहरू जस्तो लाग्छ। त्यसलाई व्यवस्थित रूपमा राख्ने पनि ठाउँको अभाव होइन, त्यसले चाहिँ अलिकति त्यो कार्यालयलाई नै अलिकति त्यो कुरूप बनाइरहेको मैले चाहिँ फिल गर्छु। त्यहाँनिर त्यो राख्ने ठाउँ पनि छैन, कतै माथि छतहरूमा जतासुकै होइन, त्यो ठाउँको अभावले गर्दाखेरि विभिन्न ठाउँमा एडजस्ट गरेर राख्नुपर्ने कारणले गर्दाखेरि त्यो एउटा ठुलो समस्या भइरहेको छ। यो पटक पटक नगरपालिकामा पहिलेदेखि कार्यकारी सरहरूसँग कुरा पनि राख्दै आइरहेको विषय हो। किनभने त्यहाँ कति त्यो सडे गलेको कुहिएको मकिएको भन्न मकेर गइसकेको त्यहाँ डेस्क टेबलहरू छन्, काम नलाग्ने कुराहरू छन् होइन, पुरानो त्यो कम सामानहरू छन्, त्यो कुराहरूलाई चाहिँ लिलामीको प्रक्रियामा लगेर हटाउन सकियो भने चाहिँ कार्यालय चाहिँ सफा सुन्दर त्यो पक्षले पनि हुन्छ भन्ने चाहिँ एउटा सुझावको रूपमा राखेको छु। व्यवस्थित कार्यक्रम वडा कार्यालयबाट प्रवाह हुने सेवालाई चाहिँ प्रभावकारी बनाउन वडामा कार्य कर्मचारीलाई प्रोत्साहन एउटा इन्सेन्टिभको कुरा पनि मैले सुझावको रूपमा राखेको छु। त्यस्तै गरेर सम्पत्ति कर, व्यवसाय कर, मालपोत कर जस्ता करहरू करदाताहरूले अनलाइनबाट नै घरमा बसी बसी भुक्तानी गर्न मिल्ने व्यवस्था गरिनुपर्छ भन्ने एउटा सुझावको रूपमा राखेको छु। यो त्यहाँ वडामा आउँदाखेरि एकदम धेरैले कुरा गर्नुहुन्छ कि यो चाहिँ, त्यही भएर। अनि प्रचलित कानुनको सीमाभित्र रही सेवा प्रवाह गर्न जनप्रतिनिधि कर्मचारी प्रतिबद्ध हुनुपर्छ। त्यस्तै गरेर नगरपालिका अन्तर्गतका सबै वडा कार्यालयहरूमा सेवा प्रवाहहरूमा एकरूपता कायम हुनुपर्छ। यो चाहिँ किन भनेको चाहिँ हामीलाई चाहिँ एकदमै वडामा चाहिँ सिफारिस सम्बन्धी कामहरू गर्दा कतिपय कुराहरू गर्दाखेरि चाहिँ फल्ना वडामा चाहिँ भनौँ न यी आधारहरू बेगर पनि त सिधै हुन्छन् होइन, र फल्ना यहाँ चाहिँ किन नहुने भन्छ, फेरि त्यही मान्छे अर्कोमा गयो भने फल्ना वडामा चाहिँ होइन अब सजिलैसँग सहजै तरिकाले सिफारिसहरू हुने अथवा कामहरू हुने यहाँ चाहिँ किन नहुने भन्ने खालको एकदमै धेरै। त्यसले गर्दाखेरि चाहिँ यो वडागत समन्वय पनि जरुरी छ र वडागत यो सेवा प्रवाहहरूमा एकरूपता चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। यो 2-3 वर्षको यो टोखा नगरपालिकामा वडाहरूमा रहेर काम गर्दाखेरि मेरो अनुभव, त्यसले गर्दाखेरि हामीलाई पनि सजिलो भयो, सेवाग्राहीहरूमा पनि त त्यो एकरूपता भनौँ न मानसिक रूपमा चाहिँ अब एकरूपता आउने भयो होइन। त्यसले गर्दाखेरि हामीले काम गर्न सहज हुन्छ, सेवामा सुधार हुन्छ, सुशासन प्रवर्धन हुन्छ भन्ने मलाई लाग्छ। योजना तथा कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न नगरपालिका र वडा कार्यालयबीच प्रभावकारी समन्वय हुन जरुरी छ। वडा स्तरीय लक्षित कार्यक्रम कार्यान्वयनमा नगरपालिकाबाट सहज वातावरण कायम हुनुपर्ने एउटा सुझावको रूपमा राखेको छु। कहिलेकाहीँ चाहिँ यो अलिकति असहज वातावरण भइरहेको हो कि भन्ने अनुभव चाहिँ हामी वडामा काम गर्नेहरूलाई हुन्छ। सबै करदातासम्म पुग्ने गरी करदाता शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ। यो अहिलेसम्म भएको छैन जस्तो लाग्यो। किनभने किन कर तिर्ने होइन, कसरी तिर्ने होइन, के का लागि तिर्ने, त्यो सम्बन्धित चेतना भयो भने अहिले जति नतिरी बसिराख्नु भएको छ अथवा करको दायरामा आउनु भएको छैन उहाँहरू सबै एउटा करको दायरामा आउनुहुन्छ जस्तो लाग्छ।